भुलियो।
श्याम रामचन्द्र भगवान की, भक्तवत्सल भगवान की।
जय हो, जय हो,
सबैले भन्नला राधे राधे यसरी दिव्य कथामा आनन्द लिँदैछौँ।
राधे राधे।
अब त 10 प्रकारको लक्षणको वर्णन गर्नुभयो। समयको अन्तराल भयो, एक दिनको कुरा हो। एवमेतत् पुरा पृष्ठो मैत्रेयो भगवान किल छत्रावनं प्रविष्टेन त्यक्त्वा स्वगृहमृद्धिमान्। समयको अन्तराल भयो, एक समयको कुरा हो। तुलसी जब मन शुद्ध भयो तब तीर्थ गयो नगयो। सज्जन, आखिरमा मन पवित्र छ भने तीर्थ जानुको के अर्थ हुन्छ र? के तुलसीले तीर्थ जानु औचित्य छ र? छैन। आखिरमा तुलसीले फेरि तीर्थ जानको लागि औचित्य छैन। वर्णन गर्नुहुन्छ, भन्नुहुन्छ जस्तै विदुर जस्ता व्यक्तिले तीर्थ जानुपर्ने कारण के थियो त? विदुर त भगवानका परम भक्त हुन्, परमात्माका भक्त हुन्। उनले तीर्थ जानको के जरुरत थियो र? कारण के थियो? प्रश्न गर्नुभयो। एक दिनको कुरा हो। विदुरजी आफ्ना दाजु धृतराष्ट्रलाई जानु भएर भन्नुभयो, धृतराष्ट्र दाजु, तपाईँले सबै राम्रो कर्म गर्नुभयो तर एउटा चाहिँ राम्रो गर्नु भएन। के राम्रो? तपाईँ वास्तवमा बाहिरी मात्रै दृष्टिविहीन भनेको बाहिरी मात्रै होइन रहेछ, तपाईँ त भित्र पनि दृष्टिविहीन हुनुहुँदो रहेछ। किन? आखिरमा कौरव र पाण्डव कसका छोरा हुन्? मेरै हुन्, तपाईँकै हो। अनि आखिरमा कौरवलाई तपाईँले सम्पत्ति दिने, पाण्डवलाई किन दिनुभएन? आखिरमा अर्काको सम्पत्ति हडप्नु भनेको पनि चोर हो, तपाईँ चोर हो। किन? कमसेकम तपाईँका छोरा होइनन् र दुवैजना, कौरव पनि पाण्डव पनि तपाईँका छोरा हुन्, श्रीमती दुईटी हुन्, केही आपत्ति होइन। तर कौरव पक्षलाई सम्पूर्ण दुर्योधनका मायामा फसेर सम्पत्ति प्रदान गर्ने, तर पाण्डवलाई एक सुईको नदिने किन? सज्जन, बाबा आमाले पक्षपात गर्नु हुँदैन रे। बाबा आमाले आफूले जन्म दिएका सन्ततिको पक्षपात गर्नु भनेको पाप हो। धर्म गर्न मात्रै हुँदैन। धर्म गरे मैले दान गरे भनेर प्रफुल्ल हुँदा हुँदैन सज्जन। जब छोराछोरीको मन दुखाइयो, एउटालाई काखा अर्कालाई पाखा बनाइयो भने जीवनमा सुख कहिले हुँदैन। तपाईँले यो गलत गर्नुभयो। अहिले पनि केही बिग्रेको छैन धृतराष्ट्र दाजु, कमसेकम ठिक छ, तपाईँलाई पाण्डव पक्षबाट रिस उठ्यो, पाण्डव छोरा मन परेन, तर समाजको लागि भयो भने त तपाईँले अंश त दिनु पर्थ्यो नि त, कि त कसैलाई दिनु हुँदैन थियो। तपाईँका सेखा पछाडि जे जे गर्दै गर्दै, तर तपाईँले एउटा भाइ एक परिवारलाई दिएर अर्को परिवार नदिनु भनेको पाप हो। दुर्योधन सुनिरहेको छ उहाँबाट। विदुरले सम्झाउनु भयो, दाजु तपाईँले यस्ता गलत कर्म गर्नु हुँदैन दाजु, अझै पनि तपाईँको समय छ होला। एउटा हातका पाँचवटा अम्लामा कुनै छोटा होलान्, कुनै मोटा होलान्, कुनै लामा कुनै छोटा त हुन्छन्। आखिरमा छोटोलाई छोटै व्यवहार गर्ने र लामोलाई लामै व्यवहार गर्ने हो र होइन नि। भने आफ्नो भाग्य खाने हुन्, आफ्नो कर्मबाट वञ्चित बन्नु हुँदैन दाजु भनेर सम्झाउँदै मात्रै थिए। दुर्योधनले गाली गर्यो, अरे पापी दुष्ट, मेरा घरको अन्न खाएर मेरा घरमा बसेर आज मेरा शत्रुको पक्ष लिनेवाला पापी त मलाई चाहिँदैन, त जस्ता दुष्ट मलाई चाहिँदैन। गाली गरो, हप्कायो। समय बित्दै थियो, अब के गर्ने? कमसेकम धृतराष्ट्रले छोरालाई गाली गरेर ए त चुप लाग, यो दाजुभाइको कुरा हो भनेको भए पनि त हुन्थ्यो नि त, हुन्न थियो र? दाजुभाइ बोलिरहेका बेलामा बिचमा कोही बोल्छन् भने त आफूले सम्झाउने कुरा हो नि त। तर धृतराष्ट्रले एक शब्द बोलेनन्, छोराको कुरा सुनिरहे, एक शब्द बोल्न सकेनन्। बिचरा विदुरलाई अपमान गरेको सह्य भएन। आफ्ना दाजुका अगाडि आफ्ना भतिजाले गाली गरिरहँदा दाजु एक शब्द बोल्दैनन् भने त्यो घरमा जीवनमा फर्केर जानु उचित होइन। सज्जन, विचार गर्नुहोला। आफ्ना अगाडि आफ्ना भतिजाले दाजुको अगाडि गाली गरिरहेको छ, नाना थरी भन्दैछ, ती बाबुले एक शब्द पनि बोल्दैनन्, त्यो छोरालाई गाली गर्दैनन्, त्यो छोरालाई हप्काउँदैनन् भने त्यो घरमा फर्केर जान के औचित्य हुन्छ र? विदुरले विचार गरे, यस्ता दुष्टको घरमा मैले बस्नु उचित छैन, मैले यसका घरमा बस्नु उचित छैन। त्यति बेला पक्रेका आफ्ना धनुष बाण उसैका ढोकामा छोडिदिए। त्यति बेलै दुखी भएर पीडायुक्त भएर त्यही समयमा निस्किए बिचरा, जङ्गलमा गए, यानि कि तीर्थ जान लागे। विदुर मनमा भाव विहोर भयो। आज तिनै कौरवका पक्षमा लडाइँ गरेका बिचरा विदुर, कौरवका लागि आफ्नो पर्सिना बगाएका विदुर, आफ्नै भतिजो दुर्योधनका दुर्वचनले गर्दा बस्न सक्नु भएन। त्यति बेलै धनुष बाण छोडिदिए, गए तीर्थयात्रा गर्न भनेर। बस्दिनँ म, के का लागि बस्नु छ र मैले? गए। जाँदा जाँदै जब वृन्दावनको यमुना तटमा, जहाँ एउटा ज्ञान गोदडी भन्ने ठाउँ छ, ज्ञान गोदडी भन्ने ठाउँ छ, बिचरा यताबाट विदुर आफ्ना परिवारबाट अत्यन्त दुखी भएर जाँदै गरेका, उताबाट भगवानका वियोगमा तडपिएर आउँदै गरेका उद्धव, ताकि भगवानले छोडेर जानुभयो, परमात्माले छोडेर जानुभयो, मनमा ठुलो पीडा भयो। भगवानका चरण पादुका शिरमा राखेर भगवानलाई खोज्दै खोज्दै हिँड्दै गरेका उद्धव र विदुरको भेट भयो। सज्जन, भक्त भक्तको भेट भयो भने भाव विभोर हुन्छ रे, हर्षित हुन्छ रे, तर दुष्ट दुष्टको भेट भने लडाइँ हुन्छ। विचार गर्नुहोला। भक्त भक्तको भेट भयो भने मिलन हुन्छ, आनन्दित हुन्छ, तर दुष्ट दुष्टको भेट भयो भने झगडा हुन्छ, लडाइँ हुन्छ। आज भक्त भक्तको दुवैजनाको भेट भयो। भगवानका परम भक्त उद्धव, भगवानका परम भक्त विदुर, दुवैजनाको भेट हुने बित्तिकै के भयो? चार मिले 64 खिले, चार मिले 64 खिले, 20 रहे कर जोड, हरिजन से हरिजन मिले, बियसे 7 करोड। के भन्ने होला? चार मिले 64 खिले। भगवानका भक्त भक्तको मिलन भयो भने के हुन्छ अरे भन्दा एकले अर्कालाई हेर्छन्, एकजनाको दुईटा आँखा अर्काको दुईटा आँखा, चार भयो। 64 एउटाको 32वटा दाँत, अर्काका 32वटा दाँत, बिचरा मुसुक्क हाँस्छन् भक्त भक्तको मिलन हुँदा। तर दुर्जन दुर्जनको मिलन भने के हुन्छ? यस्तो हुन्छ हेर, हान्ने गोरुको जस्तो, हो कि होइन? एकचोटि भन्दिन्न राधे राधे, सबैले भन्दिन्न राधे राधे। अब के गर्ने? जब 64 खिले एकजनाको 32वटा दाँत, अर्काको 32वटा, 64 भए। 20 रही कर जोड, कर भनेको हात। एउटा भक्तले पनि राधे राधे भन्छ, नमस्कार गर्छ, अर्कोले पनि नमस्कार गर्छ। एउटाको दसौँला अर्काको दसौँला कति भयो? 20 भयो। कर भनेको हात, हात जोड्छन्। हरिजन से हरिजन मिले, भगवानका भक्तसँग भक्तको मिलन हुँदा बियसे 7 करोड भनेको के हो त भन्दा एउटाको 3.5 करोड रौँ हुन्छ शरीरमा निरोगी व्यक्तिको, धर्मशास्त्र अनुसार, वैज्ञानिक अनुसार 3.5 करोड रौँ हुन्छ। एउटाको 3.5 करोड रौँ, अर्काको 3.5 करोड रौँ, के भयो? 7 करोड भनेको प्रफुल्ल हुन्छ रे, हर्षित हुन्छ रे, जुरमुराउँछ रे। आज आनन्दित भयो, दुवैजनाको भेट भयो। अब के गर्ने? जब साँझको समय भयो, मुखमा पानी हालेको छैन, भोजन त परै जाओस्, मुखमा पानी पनि लगाएको छैन, अब के गर्ने? आपत्ति भयो, चिन्ता भयो। बिचरा विदुरले उद्धवलाई सोध्नुभयो कि भगवान सन्चै हुनुहुन्छ? भगवानलाई कस्तो छ? परमात्मा आनन्दमा रमाउनु भएको छ? हे उद्धव, मलाई बताउनुहोस् न। बिचरा उद्धव त्यही भगवानको वियोगमा तडपिएर आएका, त्यही भगवानका वियोगमा आज छटपटिएर हिँडेका भगवानलाई खोज्दै खोज्दै भगवान सन्चो हुनुहुन्छ कि बिसन्चो के थाहा छ र? मनमा पीडा भइरहेको छ, सोध्न लागे। त्यति बेलै अब त बिचरा यिनै उद्धवले भगवानका सबै लीलाहरू वर्णन गर्न लागे। राति भयो, केही खाएको छैन, आँखाबाट अश्रुधारा बगिरहेको छ। भगवानको कथा जति उद्धवले गर्नुहुन्छ त्यति विदुरका आँखा रसाउँछन्। हुँदा हुँदा जब भगवानको कृष्ण कथा बाल लीला जब प्रारम्भ गरे बिचरा उद्धवले, बाल लीला प्रारम्भ गर्ने बित्तिकै त बिचरा आज उद्धवले कथा गर्न सकेन, गला अवरुद्ध भयो, मनमा ठुलो पीडा भयो, केही बोल्न सकेनन्। त्यति बेलै यिनै समयमा अब त यिनै उद्धवले भनिदिए, प्रभु मैले तपाईलाई कृष्ण कथा भन्न सकिनँ, मैले तपाईलाई कृष्ण कथा श्रवण गराउन सकिनँ प्रभु। त्यसैले गर्दा अब यहाँभन्दा उपरान्तका कथा हजुरलाई विदुरजी मैत्रजीले गङ्गाका किनारमा श्रवण गराउनुहुनेछ, गङ्गाका किनारमा तपाईलाई श्रवण गराउनुहुनेछ भनिदिनु भयो। नभन्दै उज्यालो भयो। सज्जन, शत्रुसँग छुट्न गाह्रो हुँदैन रे, किन? हैरान भनेको हुन्छ नि त। शत्रुसँग कति बेला छुटौँ भनेर हैरान भएको हुन्छ, तर मित्रसँग छुट्न गाह्रो हुन्छ रे। मित्रसँग छुट्न अत्यन्त पीडा हुन्छ रे सज्जन। किन भन्दा मित्रसँग नाता गाँसिएको हुन्छ, मित्रसँग आत्मीयता गाँसिएको हुन्छ, मित्रसँग भावना जोडिएको हुन्छ। आज यहाँ आपत्ति भयो, ठुलो पीडा भयो, छुट्न गाह्रो भयो, शत्रुसँग हैरान भएको हुन्छ, कति बेला छुटौँला भएको हुन्छ, तर मित्रसँग त्यस्तो भएको हुँदैन, अत्यन्त भावना जोडिएको हुन्छ। आज तर के गर्ने, छुट्टिन बाध्यता भयो, नभन्दै छुट्टिन लागे, जान लागे। अब त जाँदा जाँदै गङ्गाका किनारमा मैत्रजी बस्नु भएको थियो। जब मैत्रजी बस्ने बित्तिकै जान लागे, परैबाट मैत्रजीले देख्नुभयो, विदुरले पनि हात जोड्नुभयो, नमस्कार गर्नुभयो। अब त त्यति बेला मैत्रजीले भन्नुभयो, विदुरजी हजुर कति कामले पाल्नुभयो प्रभु, हजुर कति कामले आउनुभयो, म के सेवा गरौँ हजुरको, हजुर त सानातिना व्यक्ति होइन, प्रभु भन्नुहोस् भनेको त त्यति बेला विदुरले प्रश्न गर्नुभयो, प्रभु सुखाय कर्माणि करोति लोको न ते सुखं वान्य दुपारमं वा विन्देत भूया ततएव दुःखं यदात्र युक्तं भगवान् वदेन। प्रभु सुखाय कर्माणि करोति लोको, यो लोकमा सुख भन्ने चिज छ कि छैन? यो लोकमा सुख भन्ने चिज छ कि छैन? लोकाय कर्माणि करोति लोको, मनुष्यले सुख पाउनका लागि दुःख गर्छ, सुख पाउनका लागि दुःख गर्छ प्रभु। न तै सुखम बान्य दुपारमम वा, सुख कहिल्यै हात लाग्दैन, जहिले दुःखै मात्रै हात लाग्छ। यदि दुःखै प्राप्त गर्नु पर्थ्यो भने किन जन्म दिनु? जन्म नदिनु भएको हुन्थ्यो नि त। सज्जन, मनुष्यले जब गर्दा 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 भएन भने अन्तिम निर्णय के गर्छ अरे? मर्ने सोच्छ। विचार गर्नुहोस् त, हो कि होइन? जब उसले गरेका कार्य पूर्ण भएन, गर्दा कुनै पनि असफल मात्रै बन्छ भने त्यति बेला उसले अन्तिम गन्तव्य मरण सम्झिन्छ। मैले मर्नुपर्छ, मैले बाँचेर केही गर्न सक्ने रहेनछु, आत्मबल कमजोर बन्छ अनि उसले आफूले गरेको कार्य पूर्ण नहुने बित्तिकै आत्महत्या गर्छ। विचार गर्नुहोस् त, हो कि होइन? हो कि होइन? अन्तिम गन्तव्य भनेको मरण रहेछ कि रहेनछ? अन्तिम गन्तव्य भनेको त मरणै रहेछ नि त। अब त विदुरले प्रश्न गर्नुभयो, यदि दुःखै हात लाग्थ्यो भने किन जन्म दिनु? दुःखै मात्रै प्राप्त गर्नुपर्छ भने किन जन्म दिनुभयो त? जन्म नदिएको भए हुन्थ्यो। प्रभु, के हो संसारमा सुख भन्ने चिज छैन? छ भने कहाँ छ भनिदिनु पर्यो। भन्ने बित्तिकै त त्यति बेला मैत्रजीले भन्नुभयो, माण्डव्य शापवद भगवान प्रजा संयमनोयम भ्रातो क्षेत्रे उदेश्यायाम जात सत्यवती सुतान। हे विदुरजी, तपाई आज विदुर बनेर आउनुभएको मात्रै हो। तपाई सानातिना व्यक्तिका छोरा हो, त्यहाँदेखि व्यक्ति होइन तपाई। को? तपाई त धर्मराज हो, धर्मराज। तपाई धर्मराज हो। तर आज माण्डव्य ऋषिका श्रापले गर्दा विदुर बनेर आउनुभएको, सत्यवतीका पुत्र बनेर आउनुभएको, सत्यवतीका छोरा बनेर आउनुभएको मात्रै हो। तपाई सानातिना व्यक्ति होइन प्रभु, तपाई सानातिना होइन, तपाई धर्मराज युधिष्ठिर हो प्रभु भनेर, यानि कि धर्मराज हो भनेर भनिदिन लाग्नुभयो। अब के गर्ने? आपत्ति भयो। प्रभु हजुरले त भन्नुभयो सुख कहाँ छ? सबैभन्दा पहिलो एकान्त लाभम वचसो न पुंसां सुश्लोक मौलेर गुणवाद माहो श्रुते च विद्व विरूपाकृतायाम कथा सुधाया मुपसम प्रयोगम। पहिले कथालाई सुन्नुपर्छ। कथा नसुनिकन एकैचोटि यसको अर्थ के हो भन्न पाइँदैन। पहिले सुन्नु पर्यो कथा, पूर्ण रूपले कथा सुन्यो भने अर्थ आफै लाग्छ। तर बिचमा मात्रै सुन्यो भने त न यता न उता हुन्छ कि हुन्न। अब के गर्ने? अब त आपत्ति भयो भनिदिनु भयो, एकान्तमा बसेर पहिले कथालाई सुन्नुपर्छ। कथा सुन्नुपर्दछ। हेर, भगवानले कसैलाई दुःख दिनका लागि जन्म दिनुभएको होइन, परमात्माले कसैलाई दुःख दिनका लागि जन्म दिनुभएको होइन। त्यति बेला परमात्माले भनिदिनु भयो, मैत्रजी भन्नुहुन्छ, जब नारायणलाई खेल्ने इच्छा भयो, परमात्मालाई खेल्ने इच्छा भयो, त्यति बेला प्रकृति र पुरुषको जोडीलाई उत्पन्न गर्नुभयो। प्रकृति र पुरुषको जोडी उत्पन्न भए। जब त्यहीबाट महतत्वको उत्पत्ति भयो, महतत्वबाट तीन अहंकारको उत्पत्ति भयो, सात्विक, राजसिक, तामसिक अहंकारको उत्पत्ति भयो, सत्व रज तम। अनि तामसिकबाट पञ्च तन्मात्राको उत्पत्ति भयो, त्यहाँबाट पञ्चमहाभूतको सिर्जना भयो, पृथ्वी, जल, तेज, वायु, आकाश, यिनी पाँच महाभूतको प्राकृतिको यानि कि उत्पत्ति भयो। राजसिकबाट इन्द्रियहरू अनि सात्विकबाट इन्द्रहरूका देवताहरूको उत्पत्ति भयो। सज्जन, यिनै आज इन्द्रका अभिमानी देवताहरूको उत्पत्ति भयो। सबैको सङ्कल्पले नाभि कमलबाट, नाभिबाट कमलको उत्पत्ति गर्नुभयो परमात्मा भगवानले। तिनै नाभिबाट उत्पन्न कमल कमलमा ब्रह्माको उत्पत्ति गर्नुभयो। ब्रह्माले 100 वर्षसम्म तपस्या गरे, तर तपस्या गरिसके पश्चात भगवान साह्रै खुसी हुनुभयो। साह्रै खुसी भएर त्यति बेला ब्रह्मालाई आशीर्वाद दिनुभयो, हेर यस्तो सृष्टि गर, जुन सृष्टि गर्दा अभिमान नआओस्, त्यस्तो सुन्दर सृष्टि गर भनेर आदेश दिनुभयो। नभन्दै यिनले 10 प्रकारको सृष्टि गरे। सबैभन्दा पहिले समय र परिणामको सृष्टि गरे ब्रह्माले, अनि 4 कुमारहरूको सृष्टि गरे, सनक, सनन्दन, सनातन, सनत कुमार, 4 कुमारहरूको सृष्टि गर्नुभयो। अब त ब्रह्माले भन्नुभयो, छोरा हो, अब म वृद्ध हुँदै गएँ, मैले वृद्ध हुँदा अब सन्तान सृष्टि गर्न सक्दिनँ, त्यही भएर हेर अभिमान मुक्त, अहङ्कार मुक्त सन्ततिको सृजना गर, सृष्टि गर भन्ने बित्तिकै सनकादि ऋषिले मान्नु भएन। किन प्रभु, हामी त गृहस्थ आश्रममा फस्दैनौँ, गृहस्थ आश्रममा हामी फस्नेवाला छैनौँ। किन? गृहस्थ आश्रम त दुःख छ नि, हो कि होइन? कसरी दुःख छ भन्दा कहिले छोरा बिरामी भनौँ, कहिले छोरी बिरामी भनौँ, कहिले पत्नी बिरामी, कहिले पति बिरामी, कहिले खान पाइएन भनौँ, कहिले खानका लागि दुःख भयो भनौँ, कहिले सुख छ?
कहिले सुख छ त? कहिले सुख छैन। रात दिन दुःख गरे पनि त्यही दुई छाक खानु नै रहेछ, हो कि होइन? जति गरे पनि त्यही खानु त रहेछ, तर पनि सुख छैन। यो सृष्टि गर्दैनौ। किन? सन्यासीमा त आनन्द छ, न भात पकाउने ग्यास सक्यो भन्नु पर्यो, न चामल सक्यो भन्नु पर्यो, न सब्जी सक्यो भन्नु पर्यो, न तेल भुटुन सक्यो, नुन सक्यो भन्नु पर्यो। किन? जहाँ गयो त्यही खाना पाइहालिन्छ, छैन भने खोजेर पनि खुवाइहाल्छन्, खुवाउँदैनन्। घरमा सन्यासी आयो भने नखाइराख्दा भएर आफू भोकै बसेर पनि खुवाइहाल्छन्। त्यही भएर गृहस्थ आश्रम दुःख छ, हामी त सन्यासी बन्छौँ भन्थे सनकादि ऋषिहरूले। पिता रिसाए, साह्रै रिसाए। जब बाबुले हराएको कर्म नमान्नेवाला मूर्ख छोरा हो, जब बाबाले हराएको नमान्ने तिमीहरू मूर्ख हो, सदा सर्वदा 5 वर्षका बालक बन्नु पर्यो। श्राप दिए, श्राप दिए। त्यही भएर त होचो व्यक्ति कहिले बुढो देखिँदैन, देखिन्छ त? जहिल्यै भर्खरको, जहिल्यै भर्खरको होचो व्यक्ति कहिल्यै बुढो देखिँदैन। एकचोटि भनिदिन्न राधे राधे। भगवानको आशीर्वाद हो नि त, कहाँ खेर जान्छ भने, कहाँ खेर जान्छ र? हेर्नुहोस् न, अत्यन्त वर्णन गरिदिनु भयो, होचो व्यक्ति कहिले बुढो हुँदैन। हाम्रो बाँसुरी वादक हेर्नु, जहिले देख्दा पनि त्यस्तै हुनुहुन्छ, मभन्दा भर्खरको। हेर्नु त, हाम्रा पिता समानको तै पनि मभन्दा भर्खरको हुनुहुन्छ। एकचोटि भनिदिन्न राधे राधे। ल हेर्नुहोस्, भगवानको आशीर्वाद। अब के गर्ने? रिस मरेन, अब के गर्ने? छोरोले भनेको मानेन रिस त कहाँ, पिताहरूको रिस कडै हुन्छ नि त, कहाँ सकिन्छ र? अब त हुँदा हुँदा आँखाबाट रिसको पोको भुइँमा झर्न लाग्यो। झर्ने बित्तिकै त रुन लाग्यो, धेरै रोयो। त्यति बेला ब्रह्माले तँ धेरै रोइस्, तेरो नाम रुद्र भनिदिनु भयो, रुनै छोड्यो अरे। त्यही भएर छोरा जन्मिने रुन थाल्यो भने रुद्र भनिदिनु, रुनै छोड्छ। अनि छोरी रोइ भन्छ के भन्नु? रुद्राणी भन्नु, रुनै छोड्छिन् अरे। विचार गर्नुहोस् है। अब के गर्ने? रुद्र त जन्मिए। त्यति बेला ब्रह्मालाई भने रुद्रले, हे प्रभु पिता, होइन मलाई के का लागि सिर्जना गर्नु हो? जाऊ तिमी अवश्य पनि सबै तिम्रा सन्तानको सिर्जना गर, सृष्टि गर। पक्का हो? ठिक छ। त्यति बेला लामा लामा दारा भएका, लामा लामा नङ्ग्रा भएका, ठुला ठुला आँखा भएका, ठाडा ठाडा केस भएका डरलाग्दा भूत प्रेतको सृजना गर्नुभयो। कसले? रुद्र भगवानले। अब त ब्रह्मा आफै डराए। डरलाग्दा भूत प्रेत देख्दा को डराउँदैन र? सबै डराउँछन् नि त। अब त बाबाले भन्नुभयो, रुद्र तेरा सृष्टिदेखि पनि मलाई साह्रै अगाएँ म, तेरो सृष्टि तैँ अर्पण गर भन्नुभयो। नभन्दै रुद्र भगवान जलमा डुब्नुभयो। आफूले जति पनि सृजना गरेको सबैलाई अन्त्य गरिदिनु भयो भक्तवत्सल भगवान की। अब त केही गर्दा भएन। फेरि 10 भाइ छोराको सृष्टि गर्नुभयो। अब त तिनी 10 भाइ छोरा पनि बाबाले भनेको नमान्नेवाला भए। अन्तिममा सावित्रीको सृजना गर्नुभयो, छोरीको। अब छोरा सृजना गर्दा काम दिएन, अब के गर्ने? छोरीको सृष्टि गर्नु पर्यो भनेर सावित्रीको सृष्टि गर्नुभयो। ब्रह्मा आफै मोहित हुनुभयो। ल हेर्नुहोस्, अब के गर्ने? सबै हाँस्न लागे। हाँस्न लाग्ने बित्तिकै ब्रह्मालाई अपमान भएको भान भयो। त्यति बेलै आफ्ना शरीरलाई दुई भागमा विभाजन गर्नुभयो। दायाँ भागबाट त्यति बेला मनु यानि कि पुरुषको प्राकट्य गर्नुभयो, बायाँ भागबाट स्त्रीको प्राकट्य गर्नुभयो। मनु र शतरूपा नाम राखिदिनु भयो। मनु र शतरूपालाई त्यति बेला ब्रह्माले भन्नुभयो, हेर यस्तो सृष्टि गर जुन सृष्टि गर्दा अभिमान नआओस्, अभिमान मुक्त त्यस्ता सृष्टि गर भन्ने बित्तिकै मनु र शतरूपाले हात जोडेर भन्नुभयो, पिता हजुरका कुरा त ठिकै हुन्, तर के गर्ने, तर के गर्ने? किन के भयो? हामी जलमा सृष्टि गर्न सक्दैनौँ। हाम्रा सन्तति जन्माइयो भने त पानी हुनु हुँदैन, पानीमा बच्चा पऱ्यो भने बाँच्दैनन्। त्यही भएर पृथ्वी थापना गरिदिनुहुन्छ भने हामी सृष्टि गर्न सक्छौँ, होइन भने सक्दैनौँ भनेको त बिचरा ब्रह्मालाई चिन्ता पर्यो, अब के गर्ने, आपत्ति पर्यो। अब त बिचरा यसो निहुरिए, मनमा पीडा हुँदै थियो। त्यति बेलै हाछिउ आयो। हाछिउ आउने बित्तिकै त नाकाका पोराबाट बुढी औँला जत्रो पशुको प्राकट्य भयो। आज हेर्दा हेर्दै देख्दा देख्दै अब त बढ्न लागे। भगवान बढ्दै बढ्दै जानुभयो। बराह रूपलाई त्यति बेला धारण गर्नुभयो। बराह अवतार भगवान की।
भक्तवत्सल भगवान की। यिनै बडा रूपलाई धारण गर्नुभयो। जलमा डुबेको पृथ्वीलाई त्यति बेलै आफ्ना दारामा च्यापेर ल्याउँदै हुनुहुन्थ्यो। ल्याउँदा ल्याउँदै हिरण्याक्ष नाम गरेको असुर आज यिनै बडा भगवानसँग युद्ध गर्न लाग्यो। भगवानले यिनै हिरण्याक्षको उद्धार गरिदिनु भयो अनि पृथ्वीलाई स्थापन गर्नुभयो भन्ने बित्तिकै त विदुरले प्रश्न गर्नुभयो, प्रभु होइन हजुरले त कथा छोडिदिनु भने खोइ कथा, त्यो हिरण्याक्ष को थियो त? अनि बडा भगवानसँग युद्ध गर्न कसरी आयो? कारण के थियो? मलाई सुन्ने इच्छा छ, हजुरले वर्णन गरिदिन पर्यो भनिदिनु भयो। अब त वर्णन गर्नुहुन्छ, एक समयको कुरा हो। वास्तवमा कश्यपका धेरैवटै पत्नी छन्। 13वटी पत्नीमा दुईटी पत्नीको नाम हो दिति र अदिति। दितिका सन्तानहरू दैत्यहरू जन्मेका छन् भने अदितिका सन्तानहरू देवताहरू जन्मेका छन्, प्राकट्य बनेका छन्। समय बित्दै त्यो एक दिनको कुरा हो, दितिका सन्तान भएनन्। त्यति बेला दितिले आफ्ना पतिसँग साँझको समयमा भन्नुभयो, प्रभु हजुरले मलाई सन्तान दिनुहोस्। सम्झाउनु भयो। कसले? भगवान कश्यपले भन्नुभयो, हेर देवी, यो साँझको समयमा भगवानको भजन गर्नुपर्छ, परमात्माको चिन्तन गर्नुपर्छ, भगवानको जप गर्नुपर्छ। साँझमा खानु हुँदैन, साँझमा सुत्नु हुँदैन, साँझमा पढ्नु हुँदैन। हेर यो राम्रो कर्म होइन, हेर तिमी यसमा ढिट नगर, हेर अवश्य पनि तिमीले परमात्माको चिन्तन गर भनेको किन मान्छिन्? मानिन। बाल हट, स्त्री हट, वृद्ध हट कडो हुन्छ अरे नि, हो कि होइन? एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु न राधे राधे। आखिरमा यिनै दिदीले आफ्नो हटलाई छोडिनन्। त्यति बेला यिनै कश्यपले भनिदिनु भयो, हेर दिदी, तिमीले साँझका समयमा आफ्नो हटलाई नछोडेका कारणले गर्दा हेर तिम्रा जम्ल्या दुईटा छोरा जन्मिनेछन्, अत्यन्त सबैलाई तर्साउनेवाला, डराउनेवाला भन्ने बित्तिकै त मनमा पीडा भयो। फेरि पनि हात जोडिनु, प्रभु मैले गल्ती भयो भने पनि मेरा छोरा अवश्य त्यस्ता नहुन्, चिन्ता नगर, तिम्रा छोरा जम्ल्या जन्मिनेछन्, संसारलाई तर्साउनेवाला, भड्काउनेवाला, तर तिम्रो नाति प्रहलाद भगवानको भक्त जन्मिनेछ भनेर आशीर्वाद दिनुभयो। समयको अन्तराल भयो। यता ब्रह्माले सनकादिशीलाई श्राप दिनुभएको थियो, 5 वर्षका बालक हुनु परोस् भनेर, जहिले पनि भर्खरका केटाकेटी हुनु परोस् भनेर। अब त यिनै भगवानका पनि भगवान आज साक्षात स्वयं चार कुमारहरू भगवानको दर्शन गर्न वैकुण्ठमा जानुभयो। जाँदा दुईजना द्वारपाल थिए, जय र विजय। जय र विजयलाई भगवानले भन्नुभयो, कसैलाई भित्र प्रवेश गर्न नदिनु, कसैलाई पनि भित्र प्रवेश गर्न नदिनु भनेर आदेश दिनुभयो। सज्जन, छोराछोरीले गरेको गल्ती बाबु आमाले भोग्नुपर्छ, पर्छ पर्दैन? स्कुलमा कुनै गल्ती गरेर आयो भने आमाले त फोन गर्ला, यो बाबा आमालाई भने हो कि होइन? के आउँदैन तपाईँहरूलाई? विचार गर्नुहोस् त, छोराछोरीले गल्ती गर्यो भने पनि बाबु आमाले सहनुपर्छ। बाबु आमाको गल्ती हो, बाबु आमाले खप्नुपर्छ। मालिकले यानि कि सेवकले गल्ती गर्यो भने पनि मालिकले अवश्य पनि खप्नुपर्छ।
दिनु नि त्यो बालकलाई सुन्तला खान खोज्दैछ त्यो बालक।
समयको अन्तराल भयो, अब के गर्ने? आपत्ति भयो, चिन्ता भयो, अब के गर्ने? नभन्दै त्यही समयमा, तिनै समयमा आज दर्शन गर्न जानुभएको जय र विजय आज द्वारपाल बनेर बस्नु भएको थियो। भगवानको दर्शन गर्न जानुभएको भित्र प्रवेश गर्न दिएनन्। प्रवेश गर्न नदिने बित्तिकै मनमा साह्रै धेरै भन्नुभयो, जय र विजयलाई भन्नुभयो कि भगवानको दर्शन गर्न ठुलाले मात्रै गर्ने हो र, सानाले दर्शन गर्न नपाउने हो र? के ठुलाका मात्रै भगवान हुन् र, सानाका होइन र? सम्झाउनु भयो, बुझाउनु भयो, केही गर्दा भित्र प्रवेश गर्न दिएनन्, किनकि भगवानले कसैलाई भित्र नदिनु प्रवेश गर्न आदेश दिनुभएको थियो। अब त त्यति बेला जय र विजयले श्राप दिए, तिमीहरू त द्वार यानि कि वैकुण्ठमा बस्न लायकका रहेनछौ, तिमीहरू त आसुरी स्वभावका रहेछौ। आसुरी स्वभाव भएका कारणले गर्दा तिमीहरू पनि 3 जन्मसम्म असुर बन्नु पर्यो। 3 जन्म, एक जन्म होइन, 3 जन्मसम्म असुर बन्नु परोस् भनेर श्राप दिनुभयो। जय र विजय रुन लागे। भगवानले थाहा पाउनुभयो, हत्तपत्त भित्रबाट बाहिर आउनुभएको त बिचरा भगवान साक्षात् सनकादि ऋषिहरू आउनु भएको छ। हात जोड्नुभयो जय र विजयले भगवानका गोडामा लम्पसार परे, साष्टाङ्ग दण्डवती लगाएर रुन लागे, प्रभु अब हामी 3 जन्मसम्म असुर बन्नुपर्ने भयो, हजुरले रक्षा गरिदिनु पर्यो, हजुरका कारणले गर्दा। भगवानले भन्नुभयो चिन्ता नगर, मनुष्यको गोली बोली र बन्दुकको गोली फर्किँदैन, फर्किन्छ र? फर्किँदैन। मनुष्यले बोलेपछि बोलो त्यो कहाँ फिर्ता हुन्छ र? हुँदैन। एकचोटि पड्केको गोली फेरि पड्किँदैन। अब के गर्ने? तिमीहरूले भन्नुको तात्पर्य अब तिमीहरू असुर त बन्नै पर्छ, आशीर्वाद हो, श्राप हो, यो त भोग्नुपर्छ, तर चिन्ता नगर, तिमीहरूलाई कुनै न कुनै रूपद्वारा म अवश्य रक्षा गर्नेछु, फेरि द्वारपाल बनाउनेछु भन्नुभयो। यही आखिरीमा जय र विजय सनकादि ऋषिहरूका श्रापले गर्दा पहिलो जन्म रावण र कुम्भकर्ण बन्नुभयो। विश्रवा र कैकसीका गर्भबाट जन्म भएका रावण र कुम्भकर्ण बन्नुभयो। रामचन्द्र भगवानले उद्धार गरिदिनु भयो। दोस्रो जन्म हिरण्याक्ष र हिरण्यकश्यप बनेर जन्म लिनुभयो। कश्यप र दिदीका घरमा हिरण्याक्षको उद्धार बराह भगवानले गरिदिनु भयो अनि हिरण्यकश्यपको उद्धार नृसिंह भगवानले गरिदिनु भयो। तेस्रो जन्म शिशुपाल र दन्तवक्त्र बनेर जन्म लिनुभयो। पृष्णि र श्रुति श्रवाका गर्भबाट आज साक्षात् भगवान कृष्णले आज उद्धार गरिदिनु भयो भन्ने बित्तिकै त विदुरले सोध्नुभयो, प्रभु हिरण्याक्षले कसरी उद्धार गर्नुभयो त? हिरण्याक्षको उद्धार बराह भगवानले कुन रूपमा कसरी गर्नुभयो त प्रभु भन्दा जब यिनै श्राप लाग्ने बित्तिकै समयको अन्तराल भयो सज्जन, तिनै समयमा आज यिनै कश्यप र दिदीका घरमा हिरण्याक्ष र हिरण्यकश्यप बनेर आज आउन लागे। गर्भमा आउने बित्तिकै उत्पात भयो, उल्का भयो, बबुन्डर हुन लाग्यो, आज चट्याङ चुटुक हुन लाग्यो, डरलाग्दा डरलाग्दा आवाजहरू आउन लागे। अब के गर्ने, कसो गर्ने, आपत्ति भयो, सबै थर्कमान भए, आवाज आइरहेको छ, चिच्याहाट भइरहेको छ, कराइरहेका छन्, अब त्यस्ता गुन्जमान भइरहेको छ, अब के गर्ने होला, आपत्ति परो नभन्दै आज जन्मनु अगावै सबैलाई तर्साउनेवाला भए, डराउनेवाला भए। जब जन्म भयो अब त गाउँवासी सबै राज्यवासी थर्कमान हुन लागे, डराउन लागे। बढ्दै बढ्दै गए, हिरण्याक्ष र हिरण्यकश्यप बढ्दै थिए। बढ्दा बढ्दै हिरण्य भनेको सुन, अक्ष भनेको आँखा, जसको आँखाले हिरण्य भनेको सम्पत्ति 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 मात्रै भन्छ भने त्यसको नाम हो हिरण्याक्ष। हिरण्यकश्यप दाजुले सम्पत्ति ल्याउने, भाइले पलङ बनाउने, उसैको नाम हो कश्यपु भनेको पलङ बनाउँछ भने उसको नाम हो हिरण्यकश्यप। अब त यी दुवैजना बढ्दै बढ्दै गए, कसैले जित्न नसक्नेवाला भए, बलवान बलवान योद्धा भए। आज कसैले युद्ध जित्न सकेन, सबैले युद्ध हारे। नभन्दै हिरण्याक्ष अब त के गरे, आफू समानको योद्धा खोज्दै खोज्दै गए। जाँदा जाँदै जब नदीमा पुग्न लागे, जब गङ्गामा पुग्न लागे, नदीमा पुग्न लागे, त्यति बेलै अब त गदा प्रहार गर्न लागे समुद्रमा, तिनै पानीमा जलमा। अब त गदा प्रहार गर्दै थिए, गर्दा गर्दै त्यति बेलै वरुण भगवानले भन्नुभयो, जलमा वरुणको वास हुन्छ, जलमा वरुणको वास हुन्छ। त्यही भएर हामीले जहिले उठेर पश्चिम फर्केर हे गङ्गे हे गङ्गे हे गङ्गे भन्नुपर्छ। नुहाउने बेलामा पश्चिम फर्केर नुहाउनुपर्छ। गङ्गे चैमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधौ गुरु भनेर परमात्माको स्मरण गर्नुपर्छ, गङ्गाको स्मरण गर्नुपर्छ। गङ्गामा पुग्न सकिएन भने पनि गङ्गा गङ्गा भन्यो भने गङ्गामा गएर नुहाएको फल प्राप्त हुन्छ। नारायणी गङ्गा, गण्डकी गङ्गा, आज गङ्गा कति छन् विचार गर्नुहोस् न। त्यही भएर यहाँ पनि वर्णन गरिदिनु हो। अब त समय बित्दै थियो। जब गदा प्रहार गरे, गदा प्रहार गर्ने बित्तिकै त्यति बेला वरुणले भन्नुभयो, होइन हिरण्याक्ष, मलाई किन गदा प्रहार गरेको, के भयो भनेको त त्यति बेला हिरण्याक्षले भने, हे वरुण आऊ मसँग युद्ध गर्न, आज मेरा हात चिलाएर आएको तिमीसँग युद्ध गर्न, म समानको योद्धा कोही नभेटेर तिमीसँग आएको। बिचरा वरुणले हाँस्दै भन्नु पर्यो, हिरण्याक्ष के गर्छौ? उमेरमा त नि तिमी जस्तासँग धेरैसँग युद्ध गर्थे, अहिले त बुढो भए, बुढो भएकोले गर्दा अब युद्ध गर्न म सक्दिनँ। हेर जाऊ अगाडि, तिमी समानको योद्धा भेटिनेछ भनेको त अगाडि जाँदै थियो हिरण्याक्ष। उताबाट नारदजी आउनुभएछ, नारायण नारायण। हिरण्याक्षले भने ए के को नारायण नारायण, मसँग युद्ध गर्न आऊ। नारदले भने मलाई युद्ध गर्न चाहिँ आउँदैन कि हिरण्याक्ष, तर युद्ध गराउन चाहिँ साह्रै धेरै आउँछ। उसको कामै युद्ध गराउने त हो नि नारदको, कहाँ युद्ध गर्छन्? दुईजनालाई झगडा गराएर बिचमा हेर्न चाहिँ मलाई साह्रै आउँछ। त्यही भएर त कहिलेकाहीँ बाआमाले तिम्रो नारद होस् कि क्या भन्नुहुन्छ नि होइन, एकचोटि भनिदिन्न राधे राधे। अब त नभन्दै त्यति बेला नारदले भने त्यही समयमा बरा भगवानले आफ्ना दारामा च्यापेर पृथ्वीलाई रसातलमा डुबेकी पृथ्वीलाई लिएर जाँदै हुनुहुन्थ्यो। परैबाट यिनै नारदले भन्दै हेर, तिम्रा पिता पुर्खाले लुकाएर राखेको धरोधर सम्पत्तिलाई चोरेर लिएर जाँदैछौ, त्यहाँ त ददर्श तत्र भिजितां धराधरं प्रोनीयमान वनिमग्रदंष्ट्रया मुष्णान्तमक्षण स्वरुचोरण श्रेया जहास चाहो वनगो चरो मृगा। ददर्श भनेको देखाउनु, परैबाट हेरे देखाइदिए, हेर ददर्श तत्राभिता धराधरम, धराधर भनेको पृथ्वी। आज तिम्रा पिता पुर्खाले लुकाएर राखेको धरोधर सम्पत्तिलाई चोरेर लिएर जाँदैछौ वनगोचर, हेर त वनमा रमाउनेवाला, लु हेर त देखाइदिए नारदले। उनलाई कहाँ युद्ध गर्न आउँछ र? युद्ध गराउने त हो नि, बल्दै गरेको आगो बाल्ने घिउ थप्ने काम गर्ने हुन् नारद भनेका। अब त देखाइदिए। त्यति बेलै हिरण्याक्षलाई के न्यु पाऊ भनेको त्यस्तै भयो, न्यु मात्रै खोजिरहेका थिए। अब त परैबाट गाली गरे, अरे सुँगुर, मेरा पिता पुर्खाले लुकाएर राखेको धरोधर सम्पत्ति चोर्नेवाला चोर, आइज मसँग मुलाकात गर, युद्ध गर, यदि मलाई जितिस् भने लैजा, होइन भने नलाय लान पाउने छैनस्, खबरदार। गाली गरे, हप्काए। अब त भगवान के भन्नुहुन्छ अरे भने नि, आफ्नो काम बनाउनु पर्छ भने शत्रुको गाली सहनुपर्छ। एकचोटि भन्दिन्न राधे राधे, सबैले भन्दिन्न राधे राधे। अब त परा भगवानलाई गाली गर्दै थियो, तर मान्नु भएन, चुप्पा लागेर जानुभयो परा भगवान। अब त फेरि गाली गरौँ, अरे मूर्ख आइज मसँग युद्ध गर भनौँ। पछाडि गएर गधा प्रहार गर्न लाग्यो। आकाशका 33 कोटी देवताले भने भगवान आइलाग्छ भने जाइ लाग्नुपर्छ अरे, छोड्नु हुँदैन, चलाउनु हुँदैन, आइलाग्यो भने छोड्नु हुँदैन। प्रभु हजुरले यसको अवश्य पनि अति भएको छ, अति भने क्षति हुन्छ, यसको उद्धार गरिदिनुहोस् भन्न लागे। अब त त्यति बेलै भगवान फनक्क फर्किनु भयो। फर्किनु बित्तिकै आफ्ना थप्पड उठाउनु भयो। थप्पड उठाएर त्यति बेलै धडाम शुद्ध दिनुभएको थियो हिरण्याक्षको। गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान के, परावतार भगवान के, भक्त र भगवान के।
जय हो, जय हो, जय हो,
सबैले जय जयकार मनाए। आकाश मार्गबाट देवी देवताले पुष्पवृष्टि वर्णन गरे। आज पुष्पवृष्टि गर्न लागे। सबै अन्तराल भयो, सबैले आज खुसीले गदगद भए। आज यिनै हिरण्याक्षको उद्धार गरिदिनु भयो। वरारूपी भगवानले त्यति बेलै आज पृथ्वीलाई स्थापना गरिदिनु भयो। आउनुहोस् एउटा सुन्दर भजनलाई श्रवण गरौँ। भक्तवत्सल भगवान के
जय हो। हरि भजौँ हरि भजौँ हामी सधैँभरि,
जय हो।
बराहको भजन गरौँ चरणमा परी।
ल है
हरि भजौँ हरि भजौँ हामी सधैँभरि, हरि भजौँ हरि भजौँ हामी सधैँभरि, बराहको भजन गरौँ चरणमा परी।
पराको भजन गरौँ चरणमा परे। जय हो।
थियो। नारायणको तेस्रो अवतार बराहको थियो। पृथ्वीलाई सङ्कट पर्दा उद्धार गर्नुभयो। पृथ्वीलाई सङ्कट पर्दा उद्धार गर्नुभयो। श्रावण महिना कृष्ण पक्ष चौथी बुधबारमा, श्रावण महिना कृष्ण पक्ष चौथी बुधबारमा बराहाजी प्रकट भए ब्रह्मा दरबारमा। बराहाजी प्रकट भए ब्रह्मा दरबारमा। हरि भजौँ हरि भजौँ हामी सधैँभरि, हरि भजौँ हरि भजौँ हामी सधैँभरि। पराको भजन गरौँ
शरणमा परे,
पराको
भजन गरौँ शरणमा परे। जय हो राधे, जय राधे। बजाऊ है ताली, नबसौँ खाली खाली। आहा जय हो।